भोलि कहाँ चाहिँ श्रमदान हुँदैछ र कस्तो किसिमको श्रमदान हुनेछ, मेरो साहबको स्ट्याटस अनुसार चाहिँ तारजाली अर्थात् यो ग्याबिन लगाउने कार्य भएको थियो रहेछ हैन। यो यसरी सम्पूर्णमा नमस्कार, म रसिक थेबे तपाईहरुलाई स्वागत गर्न चाहन्छु रसिक थेबे युट्युब च्यानलमा। आज यहाँहरू समक्ष म फेरि पनि उपस्थित भइसकेको छु र किनभने भोलि हाम्रो फेरि श्रमबार 2082 साल वैशाख महिनाको 20 गते अर्थात् श्रमबारको दिन भोलि चाहिँ हामीले श्रमदान कुन ठाउँमा र कस्तो खालको श्रम गर्नेछौँ भनेर यहाँहरूलाई जानकारी दिनको निमित्त आज म यो धरान 11 र धरान 20 जोड्ने पुल जुन चाहिँ सर्दु खोला वारपार गर्ने पुल छ त्यो क्षेत्रमा छु। यो क्षेत्रबाट चाहिँ मेरो साहबको स्ट्याटस अनुरूप भोलि चाहिँ धरान 20 जाने बाटोमा चाहिँ हामी श्रमदान भव्य र बृहत रूपमा गर्नेछौँ भनेर मेरो साहबले स्ट्याटस लेखिसक्नु भएको छ। र त्यो क्षेत्र चाहिँ कतिपय साथीभाइहरूलाई यो भिडियो हेरिरहनुभएका हाम्रो आदरणीय श्रमदाताहरूलाई थाहा नहुनसक्छ। त्यसै भएको कारणले गर्दा म भोलि हुने श्रमदानको लोकेसन चाहिँ यहाँहरू समक्ष यो भिडियो मार्फत जस्ताको तस्तै राख्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने पूर्ण आशाका साथ यो भिडियो अगाडि बढाउन चाहन्छु। अहिले भने म ठ्याक्कै यो धरान 11 र 20 जोड्ने सर्दु ब्रिजमा छु। ठ्याक्कै अहिले यो सर्दु पुल छ। सर्दु पुलदेखि यतापट्टि यो वडा नम्बर 11 पर्छ भन्ने साथीहरू, ठ्याक यो पुलदेखि हामी पारी गइसकेपछि वडा नम्बर 20 पर्छ र अब हामी भोलि हुने श्रमदानको गन्तव्य क्षेत्र अर्थात् श्रमदान स्थलतर्फ जाँदैछौँ। भिडियो हेरेर साथ दिनुहोला अन्तिमसम्म। र यसरी सर्दु पुल पारी वडा नम्बर 20 पर्छ। र अघि पनि मैले भनिसकेको छु साथीहरूलाई, वडा नम्बर 20 विष्णुपादुका जाने क्षेत्रमा भोलि हाम्रो बृहत श्रमदान हुनेछ भनेर मेरो साथीले भनिसक्नु भएको छ। हामी अब वडा नम्बर 20तिर प्रवेश गरिसकेका छौँ साथीहरू। यो यतापट्टि तपाईँहरू देख्न सक्नुहुन्छ, यो हाम्रो साबुन फ्याक्ट्री, एकदम निर्वाधीन अवस्थामा रहेको साबुन फ्याक्ट्री छ, जुन चाहिँ भव्य रूपमा यो पनि श्रमदान गरेर निर्माण गरेको साबुन फ्याक्ट्री हो। अब हामी यसरी हुँदै 20 नम्बरतर्फ अगाडि बढिरहेका छौँ। अगाडि अहिले तपाईँहरू देख्न सक्नुहुन्छ यो 20 नम्बर जाने अर्थात् विष्णुपादुका जाने बाटो पनि अत्यन्तै राम्रो पिच भइसकेको छ। सहज छ, सायद यो वर्ष आर्थिक वर्षको 82-83 चाहिँ यो बाटो कम्प्लिट भएर चाहिँ भन्ज्याङसम्म यो कालोपत्र पिच भइसक्छ जस्तो लागिरहेछ हामीलाई। अब हामी अगाडि बढिरहेछौँ, भिडियो हेर्दै गर्नुहोला। यो तपाईँलाई लोकेसन भिडियो जस्तो हुनेछ साथीहरू, जानकारीको लागि भोलि श्रमदान कहाँ हुन्छ त। हामी पिछै पिछ अगाडि बढिरहेको छौँ साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ अहिले यो बाटो अत्यन्तै राम्रो भएको छ, चिल्लो कालो पत्रे, यसको एकदम सहज छ आउनलाई, आउन जानलाई नै भनौँ। हिजोको विगतको कुरा विगतको सम्झना गर्ने हो भने यो बाटो हामी भोलि श्रमदान हुने क्षेत्रतर्फ अगाडि बढिरहेका छौँ। फेरि जानकारी गराउन चाहन्छु, भिडियो हेर्दै गर्नुहोला साथीहरू। यसरी पिछै पिछ यो अलिकति माथि आइसकेपछि हामीले बाटोमै देख्छौँ यो दुईवटा पाइप छ। तपाईँहरूलाई पनि पक्कै पनि श्रमदान गर्नुभएको छ भने श्रम अभियानका विभिन्न भिडियोहरू तपाईँले सामाजिक सञ्जाल मार्फत हेरेर अप टु डेट हुनुहुन्छ भने तपाईँलाई थाहा छ यो पाइप के को हो भनेर। तपाईँहरूलाई मैले खासै भनिराख्नुपर्छ जस्तो लाग्दैन, तर पनि कतिपय साथीहरू नयाँ हुनुहुन्छ भने उहाँहरूलाई यो जानकारीको लागि यो भन्न चाहन्छु म। यो दुईवटा पाइप चाहिँ हाम्रो कोका भाग 1 र कोका भाग 2 को पाइप हो साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ यो कोका जुन चाहिँ यो छ पहेँलो बिटाको, तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ कोका भाग 1 को पाइप हो भने यतापट्टि आएको यो कोका भाग 2 को पाइप हो। यसरी चाहिँ दुईवटा पाइप अहिले धरानमा कोकाको पानी पाइप मार्फत चाहिँ आइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू, यो दुईवटा पाइपको जोडा बाँधिएको छ, भाले र पोथी, बेहुला र बेहुली जुराइदिएको पनि भन्ने गर्नुहुन्छ कहिलेकाहीँ मेयर साहबले। यसरी चाहिँ पाइपहरू ल्याएर चाहिँ यो यसरी राखिएको छ र यो पानी चाहिँ धरानको अहिले विष्णुचोकको ट्याङ्कीमा खसालेर त्यहाँबाट चाहिँ धरानको विभिन्न वडाहरूमा पानी वितरण गर्ने कार्य भइरहेको छ। र यो ट्याङ्कीको बारेमा थोरै चर्चा गर्नुपर्दा साथीहरू, पहिलो चरण चाहिँ 98 दिनमा चाहिँ बृहत जनसहभागिता मार्फत धरानका नगर प्रमुखज्यूकै नेतृत्व र भिजनमा चाहिँ जनश्रमदानबाट, आर्थिक दाताहरूको सहयोगबाट, राज्यको कुनै पनि लगानी बिना अत्यन्तै कडा मेहनतको साथ भिर पाखा पानी पहिरो होइन घाम केही नभनिकन ल्याइएको पाइप थियो भने यो त्यो पाइप भने अहिले दोस्रो पाइप पनि त्यसरी नै जनश्रमदान मार्फत आइसकेको छ साथीहरू। र त्यो पाइप पनि तपाईँहरू देख्न सक्नुहुनेछ, दुईवटा पाइप चाहिँ कसरी यो सर्दु खोला पारी गएको छ। फेरि अलिकति तपाईँलाई सम्झना स्वरूप भनिदिउँ, खासमा चाहिँ आज हामी भोलि हुने श्रमदानको लोकेसनको लागि चाहिँ आएको थियौँ हेर्नलाई र आइरहँदाखेरि यो ठ्याक्कै बाटोमा यो कोकाको दुईवटा पाइप लाइन परेको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई यसको पनि जानकारी थोरै उपलब्ध गराउन चाहन्छु। यो मुनि देखिरहेको तपाईँको पकुवाको बगर हो, जुन चाहिँ हामीले कोका 1 र कोका 2 को पानी झारिसकेपछि अत्यन्तै ठुलो जनसहभागितामा नै यहाँ पनि बृहत उत्सव मनाएका थियौँ। अस्ति भर्खर कोका 2 को उत्सव पनि यही क्षेत्रमा मनाएका थियौँ। पहिलोपटक पानी झारेको स्थान चाहिँ यिनीहरू नै हो। धरानको ट्याङ्कीमा खसाल्नु पूर्व 1 र 2 को पाइप तपाईँहरूले देखिरहनु भएको छ र अहिले यसलाई पनि यो टुच्चनको मार्फत चाहिँ जडान गरेर दुवै पाइपलाइनबाट चाहिँ कोकाको पानी चाहिँ विष्णुचोकको ट्याङ्कीमा खसेको छ र त्यो विष्णुचोकको ट्याङ्कीमा खसिसकेपछि स्वस्तिका चोकको ट्याङ्कीमा जान्छ र विष्णुचोकबाट त्यहाँबाट चाहिँ तपाईँको 11, 18, 17तिर पानी वितरण हुन्छ भने माथि स्वस्तिका चोकबाट खसेको चाहिँ 10, तपाईँको 12 होइन अन्य नजिकको वडा 19तिर वितरण हुने गर्दछ। र यसरी साथीहरू हामी अगाडि बढिरहेका छौँ भिडियो बनाउँदै बनाउँदै। यो विशेष गरी भोलि हुने श्रमदानको लोकेसन भिडियो हो साथीहरू, तपाईँहरू कन्फ्युज नहुनु होला। भोलि कहाँ चाहिँ श्रमदान हुँदैछ र कस्तो किसिमको श्रमदान हुनेछ, मेरो साहबको स्ट्याटस अनुसार चाहिँ भोलि विष्णुपादुका जाने बाटोमा भव्य रूपमा जनसहभागितासहित श्रमदान गरेर चाहिँ तारजाली लगाउनेछौँ भन्ने भन्नुभएको छ। र यसरी अलिकति अगाडि आउँदा यहाँ पुरानो लगाएको त हामी देख्न सक्छौँ। अब भोलि लगाउने क्षेत्रतर्फ अगाडि बढ्छौँ साथीहरू, भिडियो हेरेर साथ दिनु। ठ्याक्कै यसरी यो पिचै पिच पिचै पिच विष्णुपादुकातर्फ अगाडि बढिरहँदाखेरि यो टर्निङमा चाहिँ युएनमी खाजा घर देखिन्छ र योदेखि यसरी अलिकति अगाडि हामी बढ्दै जाने हो भने जहाँसम्म हामीलाई लागेको छ भोलि श्रमदान हुने क्षेत्र यो घरदेखि नजिकै रहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। यो क्षेत्र करिब अब यो टर्निङको युएनमी घरदेखिको नजिकै छ साथीहरू। क्षेत्र श्रमदान गर्ने भोलिको ठाउँ आइसकिसकेको छ। र साथीहरू तपाईँहरू भोलि श्रमदान गर्न कोही कतै धरानदेखि र धरान बाहिरदेखि आउँदै हुनुहुन्छ भने भोलि चाहिँ धरान 20 स्थित यो विष्णुपादुका जाने आउने बाटोलाई चाहिँ जोगाउनको निमित्त चाहिँ श्रमदान गर्नुपर्छ भनेर मेयर साहबले स्ट्याटस लेख्नुभएको थियो। भोलि हामी बृहत जनसहभागिता मार्फत यो क्षेत्रमा चाहिँ यो यति राम्रो बाटो छ, यो बाटोलाई जोगाउनको निमित्त श्रमदान गर्नेछौँ साथीहरू। किनभने विगतको वर्षमा पनि यहाँ आइपुग्दाखेरि हामी देख्न सक्छौँ यो तारजाली अर्थात् यो ग्याबिन लगाउने कार्य भएको थियो रहेछ होइन। यो यसरी भएको क्षेत्रमा अब सायद बाढी पहिरो गएर फेरि पानी बर्खाको समयमा चाहिँ पानी आएर चाहिँ यो भत्केको हामी देख्न सक्छौँ। भोलि यसलाई चाहिँ फेरि पुनर्निर्माण अथवा पुनर्मर्मत गर्ने कार्य हुनेछ साथीहरू। र ठ्याक्कै यहाँदेखि उकालो गइसकेपछि विष्णु पादुका जाने बाटो यति राम्रो बाटो छ। अब यो बाटो बर्खाको समयमा चाहिँ फेरि एकदम जोखिम हुने अथवा भत्केर जाने सम्भावना प्रबल भएको कारणले गर्दा यसलाई चाहिँ बर्खा लाग्नु अघि निर्माण कार्य गर्नको लागि चाहिँ मेयर साहबले स्ट्याटस लेख्नुभएको छ। र यो त्यही क्षेत्र हो। तपाईँहरू भोलि श्रमदान गर्नको लागि आउँदै हुनुहुन्छ भने भोलि चाहिँ अलिकति माथि त्यो हाम्रो साबुन फ्याक्ट्रीदेखि पछि पछि आउँदा थोरै त्यो रातो घरदेखि युएनमी खाजा घरदेखि अलिकति माथि आइसकेपछि श्रमदान क्षेत्र पुग्नुहुनेछ। तपाईँले यहाँको अहिलेको अवस्था देखिरहनु भएको छ, अत्यन्तै भयावह नाजुक अवस्थाको छ। यो भोलिको दिनमा थोरै मात्र छ, थोरै हामी हेर्न सक्छौँ। यो पिचदेखि पिचको तपाईँको लगभग लगभग रेन्जमा आइसकिसकेको छ। यसरी हेर्ने हो भने यो पिचको रेन्जमा आइसकेको हो, अलिक थोरै मात्र बाँकी छ। यसरी यो क्षेत्रमा चाहिँ भोलि श्रमदान हुनेछ है, भोलि श्रमदान हुनेछ। यसरी तारजाली लगाउने काम हुनेछ भोलि। तपाईँहरू पनि कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, देश विकासको लागि, समाज परिवर्तनको लागि होइन, आफ्नो गाउँठाउँ निर्माणको लागि चाहिँ फुर्सदको समयमा चाहिँ योगदान दिन चाहनुहुन्छ भने भोलि यो क्षेत्रमा आएर श्रमदानमा जोडिन सक्नुहुनेछ। यो अत्यन्तै बनाउनै पर्ने अवस्थाको छ। अब हाम्रो राज्यसँग बजेट एकदमै न्यून छ। त्यसो भएको कारणले गर्दा अबको देश विकासको लागि, समृद्धिको लागि, नागरिकको निकास र विकासको लागि चाहिँ श्रमदान मात्र अन्तिम विकल्प रहेको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई भोलिको श्रम अभियानमा विशेष गरी युवा साथीहरूलाई पनि म बोलाउन चाहन्छु, आह्वान गर्न चाहन्छु, साथीहरू आइदिनु पऱ्यो है त। यस्तो छ अवस्था। साथीहरू, यो पिच बिचको यो पिच हो र पिचदेखि माथितिर चाहिँ हेर्ने हो भने चाहिँ एउटा खोला छ। सम्भवतः यो अहिले सुकेको छ, तर बर्खाको समयमा निकै ठुलो आउँछ जस्तो छ। र यसरी यो खोला बढेर आइसकेपछि यो रोडलाई नाङ्दै नाङ्दै गएर यो रोड भत्किनको साथै यतापट्टि यो तल्लोपट्टि जुन चाहिँ छ यो भाग चाहिँ भत्किएको अहिले हामी देख्न सक्छौँ। र यसरी यो भत्किसकेपछि भोलिको दिनमा यो पिचै भत्केर जाने र आवतजावतमा निकै ठुलो समस्या हुने भएको कारणले गर्दा भोलिको श्रमदान चाहिँ अत्यन्तै महत्त्वपूर्ण श्रमदान रहेको छ। त्यसैले जति पनि साथीहरू हुनुहुन्छ, फेरि पनि म भन्न चाहन्छु, यो क्षेत्रकोमा श्रमदानको निमित्त सम्पूर्ण समयले भ्याएसम्म, स्वास्थ्य अवस्था राम्रो रहेसम्म आफ्नो क्षमता अनुसारको श्रमदान गर्नको लागि चाहिँ उपस्थित भइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र तपाईँहरूले पक्कै पनि थाहा पाइसक्नु भएको छ, विष्णु पादुका जाने बाटो त्यो पुलदेखि अलिकति माथितिर आइसकेपछि साबुन फ्याक्ट्री हुँदै आउने र पिचै पिच आइसकेपछि बाटोमै भोलि भेटिहालिन्छ, खासै टाढो छैन। यदि तपाईँ हामी सबैजना जुट्ने हो भने भोलिको श्रमदान छिटो नै सकिनेछ।
अगाडिपट्टि म दृश्य हो, यहाँनिर छ।
यहाँ छ है। र यहाँ चाहिँ यो पानी फ्लो हुने अथवा बाइपास हुने एउटा होम पाइप रहेछ, तर धेरै यो पात पतङ्गरहरू होइन विभिन्न कुराहरू बगाएको कारणले गर्दा यो पानी जाने चाहिँ फ्लो जुन चाहिँ एउटा छ मार्ग, त्यो मार्ग चाहिँ बन्द भएको कारणले माथिबाट ओभरफ्लो भएर गइसकेपछि चाहिँ यो समस्या सिर्जना भएको देखिन्छ उतापट्टिको। पक्कै पनि साथीहरू, तपाईँले थाहा पाइसक्नु भएको छ होला भोलि चाहिँ हाम्रो श्रमदान कहाँ र कस्तो खालको हुँदैछ भनेर। यो हेर्दाखेरि सामान्य लाग्छ तर अत्यन्तै महत्त्वपूर्ण छ भोलिको हाम्रो श्रमदान चाहिँ, किनभने यो तपाईँको धरान 11 भनौँ बजार र विष्णुपादुका गाउँ नै भनौँ होइन, दुईवटा जोड्ने एउटा जुन चाहिँ मार्ग छ त्यो मार्ग चाहिँ साँच्चैकै होइन पहिरोले बगेर लानु नै आँटिसकेको अवस्था छ। तपाईँले पछाडि देख्न पनि सक्नुहुन्छ। अब यो हेर्दाखेरि सामान्य लागे तापनि यसले भोलिको दिनमा ल्याउने तपाईँको समस्या अत्यन्तै ठुलो बृहत छ। त्यसैले यो सानो सानो कुरालाई नै मध्यनजर गरेर हामीले भोलि चाहिँ सकेसम्म तपाईँहरू जति सक्दो फुर्सद हुनुहुन्छ आफ्नो समयलाई निकालेर आफ्नो स्वास्थ्यले होइन साथ दिएसम्म चाहिँ यो क्षेत्रमा चाहिँ उपस्थित भइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र विशेष गरी म हाम्रो युवा साथीहरूलाई चाहिँ श्रमदानमा चाहिँ आमन्त्रणा गर्न चाहन्छु, किनभने अबको तपाईँको विकल्प भनेको युवा शक्ति हो र श्रमदान हो। हाम्रो जस्तो राज्यमा चाहिँ जहाँ चाहिँ एकदमै न्यून छ राज्यको बजेट, त्यस्तोमा चाहिँ श्रम नगरी हुँदैन। र भोलिको यो जुन चाहिँ एकदम महत्त्वपूर्ण श्रमदानको लागि अन्त्यमा फेरि पनि सम्पूर्णलाई चाहिँ भोलिको श्रमदानमा उपस्थित भई साथ सहयोग गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दै अहिले भने म तपाईँकै साथी रसिक थेबे बिदा हुन चाहन्छु। जय धरान, जय श्रमदान।